र अहिले चाहिँ अब म मार्केटतिर जाँदैछु, पिङ्गो दोस भन्ने काममा जानुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ गएर हल्का रेस्ट गरिन्छ। टक्क हाम्रो दाइले चाहिँ चट्ट बनाएर राख्नुपर्छ, हाम्रो आदरणीय दाइ।
मैले होइन।
Hello and all right guys, फेरि पनि स्वागत छ है त तपाईँहरूलाई नयाँ भिडियोमा, न्यू डे न्यू ब्लग। अनि म चाहिँ अहिले बाहिर निस्केको छु हल्का सामान लिनुको लागि। अनि आज चाहिँ हल्का क्लाउडी डे छ होइन। ल त फेरि पनि अब अर्को भिडियो सुरु भइसकेको छ र आजको दिन चाहिँ एकदमै क्लाउडी प्लस हावा चलिरहेको छ, एकदम चिसो छ। यसरी नै अब सुरुवात भइसकेको छ भ्लगको। अनि अहिले चाहिँ म भर्खरै कामबाट आएर निस्केको छु। अब हल्का यताउता भेजिटेबल सब्जीहरू सकिएको छ, सब्जीहरू लिनलाई निस्केको छु। अनि त्यही हो, हिजो चाहिँ म पोर्तो गएर आएको थिएँ। अनि पोर्तोमा चाहिँ मैले मेरो साथीलाई भेटेँ भनौँ न। अब उता उहाँ साथी अब नेपाल जाँदैछ। अनि मैले उहाँ चाहिँ खासै के अब तपाईँलाई म उहाँको कहानी नै भन्छु तपाईँलाई होइन। त्यहाँको खासै साथीसँग क्लिप खिच्न पाएन, पाएन भन्दा पनि मेरो फोनको ब्याट्री नै डाउन भएको थियो क्या। अनि चार्जर पनि लिएर जान बिर्सेको बिहान हतार हतारमा। अनि साथीलाई पनि चार्जर लिएर आइदियो है भनेको, उसले पनि अब हतारमा निस्किँदा उसले पनि चार्जर नलिकन आइदियो। अनि त्यसपछि त अब मलाई त अब चार्जर त फोन त चार्ज गर्नु पऱ्यो नि दाइ होइन। म त अनि भ्लग स्लग अनि बनाउने भनेको त्यहाँ केही गर्न पाएन है। त्यसपछि एकदमै ट्रबलमा परेँ म। अनि त्यसपछि जति मैले खिचेँ त्यही हो, तपाईँहरूले हेर्नुभयो होला योभन्दा अगाडिको भिडियो। मैले जति खिचेँ तपाईँले त्यही उस गर्नुभयो होला। अनि अहिले चाहिँ म दोकानतिर जाँदैछु। यो चाहिँ हाम्रो यहाँको चर्च हो। अनि हाम्रो रेस्टुरेन्टको नाम चाहिँ टोकोसीमा, अनि हाम्रो यो गल्लीलाई पनि टोकोसीमा गल्ली भनिन्छ। अनि त्यही हो कहानी चाहिँ। अब म पोर्तो गएको थिएँ, अनि उहाँ चाहिँ त्यो सोचे जस्तो केही भएन, केही हुँदैन भन्छन् नि, त्यही हो, त्यही भयो। अनि अब चाहिँ म पछि अब साथी नेपालबाट आएपछि म जसरी नै खिच्नेछु त्यो उताको पोर्तो म तपाईँहरूलाई फेरि एक्सप्लोर गर्नेछु, सबै ठाउँमा घुम्ने नै छु सके जति। र अहिले चाहिँ अब म मार्केटतिर जाँदैछु, पिङ्गो दोस भन्ने, तपाईँहरूलाई म त्यतै गएर भेट्छु। अनि फेरि अरू कहानीहरू भन्दै गरौँला है त। ल बाई। यो चाहिँ के रहेछ है, यो के रहेछ? अनि मैले तपाईँहरूलाई भन्थेँ नि, अब यस्तै हो कि यहाँ सल्लाहको रुख चाहिँ कमन हो कि। अब म यहीँ घरतिरबाट यसो जाँदैछु, अब सल्लाहको रुख यो सबै यो सानो पार्क जस्तो यहाँ मान्छेहरू यत्तिकै बसेर टाइम पास गर्छ। म पनि अस्ति नै फर्स्ट टाइम यता लिरियामा आउँदाखेरि म पनि त्यहाँ बसेर 2-3 घन्टा बसेर यत्तिकै टाइम पास गरेको थिएँ। फर्स्ट फर्स्ट नयाँ नयाँ आउँदा भनौँ न। हेर्नुहोस् ल सल्लाहको रुख हेर्नु त। अनि त्यहाँबाट त्यो पोर्तो भ्लग पनि हेर्नु। योभन्दा अब पोर्तोबाट आएपछि चाहिँ मैले अब के भएको भन्दाखेरि मैले चाहिँ कहानी चाहिँ अनि फोन स्विच अफ भयो। त्यसपछि त्यत्तिकै अब यताउता उसले सामान, साथीले सामान लिनु थियो, सामानहरू लियो उसले। अनि मैले पनि अलिअलि छोरीको लागि सामानहरू लिएँ, कपडाहरू। अनि त्यसपछि त्यो किनेको यताउता गरेको खिच्नै पाएन, फोनै स्विच अफ भयो। अनि त्यसपछि त अब म फर्किनु थियो, मेरो अब बस टिकटहरू यहीँ फोनमै थियो, अब त्यो त देखाउन पर्ने हुन्छ है। अनि त्यसपछि यताउता गर्दाखेरि अनि मलाई अनि पावर ब्याङ्क पनि चाहिएको थियो। त्यसपछि मैले चाहिँ अनि पछि चाहिँ पावर ब्याङ्क किनेँ होइन, पावर ब्याङ्क किनेँ। अनि त्यसपछि पावर ब्याङ्कले चार्ज गरेँ भनौँ, चार्ज गरेर फोन अन गरेँ, किनभने भ्लग पनि बनाउनु थियो नि त, नत्र म त्यत्तिकै अब अफ गरेँ त्यत्तिकैमा अब ठिकै छ, अब किन अब चार्जर सार्जर किन्ने, पावर ब्याङ्क किनेर खर्च किन गर्ने भनेर मैले त्यत्तिकै पनि आउन सक्थेँ म, तर अब म चाहिँ भ्लग पनि कन्टिन्यू गर्नु थियो नि त। अनि अब त्यत्तिकै अब फर्किनु त भएन, त्यही भएर मैले चाहिँ अनि पावर ब्याङ्क किनेँ। अनि पावर ब्याङ्क किनेर अनि बल्ल त्यो कन्टिन्यू भयो भिडियो। कन्टिन्यू भन्दा नि अब पछि किनेँ भनौँ न आउने बेलामा, किनभने जसरी पनि जरुरी छ होइन। लास्टमा लिने डिसिजन भयो। अनि मैले पावर ब्याङ्क किनेर चार्ज गरेर अनि भिडियोहरू अनि आउने बेला पनि यसो भने। त्यही हो। अहिले चाहिँ हामी दुईजना दाइ र म चाहिँ हल्का सामान लिन निस्केको छौँ। यसरी नै अब एभ्रिडे भ्लग आउँदैछ, आउँछ पनि। र मैले आफूले आफूलाई पुस गरिरहेको छु भिडियो हाल्नलाई। तपाईँहरू पनि हेरेर साथ दिनु होला। स्टे ट्युन। म अहिले हल्का भयो भने मार्केटको क्लिप खिच्छु, नत्र अब त्यहाँ खासै त्यहाँ पनि भिडियोहरू बनाउनु दिन्न होला जस्तो लाग्छ है, किनभने अब आजसम्म मैले खासै बनाएको छैन। ल स्टे ट्युन, अहिले भेटौँ होला है त। ल सामान लिएर अब हामी रुमतिर जाँदैछौँ। आज चाहिँ हामीले भेजियलमा चाहिँ आज हामीले चाहिँ बर्काउली, अनि अरू बेला चाहिँ हामीले धेरै जस्तो मिटै खाइन्थ्यो। आज चाहिँ अब बर्काउली लिएर आएका छौँ हामीले। अनि प्याज टमाटरहरू सकिएको थियो, लसुनहरू, प्याज टमाटर लसुनहरू लियो। अनि सब्जी लिएछ। अनि सब्जीमा चाहिँ बर्काउली अनि मासु पनि लिएछ, चिकन विङ्स। अब त्यो चाहिँ बिस्तारै अब कहिले पकाएर खाइन्छ यो चिजहरू, त्यो म भ्लगमा पनि एड गर्नेछु अलिअलि होइन। अनि आजको भ्लग चाहिँ यसरी नै सुरुवात भइसकेको छ। र भ्लग चाहिँ अब बेलुका आउनेछ होइन। अब म चाहिँ कामबाट आएको, कामबाट आइयो अनि आएर फ्रेस भएर हामी बाहिर निस्केको थियौँ। अब फेरि हाम्रो काम फेरि अहिले हाम्रो सुरु हुन्छ अहिले एकछिनमा, अनि काममा जानुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ गएर हल्का रेस्ट गरिन्छ हामी। अनि आजको भ्लग चाहिँ बेलुका अब यसो खानासाना के के खाइन्छ त्यो पनि हाल्नेछु। त्यसरी नै अनि इन्डिङ हुनेछ आजको भ्लग। र अहिले चाहिँ हामी हाम्रो रुमतिर जाँदैछौँ। अब तपाईँहरूलाई म अहिले सिधै बेलुकातिर भेट्छु है त, किचनमा सिधै। ल हेर्दै गर्नु होला, स्टे ट्युन। हुन्छ। हेलो, अब चाहिँ अब बेलुकाको टाइम भइसकेको छ, हामी कामबाट आइसकेको छौँ। अनि आज चाहिँ डे 6, अनि अब भिडियो कन्टिन्यू अब छ। टक्क हाम्रो दाइले चाहिँ चट्ट बनाएर राख्नुभएको छ, हाम्रो आदरणीय दाइले।
मैले होइन, भाइले।
हाम्रो दाइले चाहिँ, कुशल दाइले चाहिँ टक्क आज दाइको छुट्टी थियो, दाइले चाहिँ हाम्रो लागि चट्ट बनाएर राखिदिनु भएको रहेछ चिकन साग साग हालेर। के को साग रे दाइ यो?
मेथीको।
मेथीको साग, चिकन अनि आलु हालेर यसरी बनाएर राखिदिनु भएको रहेछ। यहाँ दाल तताउँदै हुनुहुन्छ हाम्रो वासुदेव दाइले। अनि यहाँ छ चटनी, भात छ। अब चाहिँ हामी के मिष्ठान्न खाना हो। अब चाहिँ हामी अब खाना खान लाग्यो, कामबाट आएको भर्खर। अब थकित अवस्थामा छौँ। अब यो चट्ट अब तताएर चट्ट खाइन्छ। अनि अहिले खाने बेला म तपाईँहरूलाई थोरै क्लिप देखाउँछु।
त्यो भाइले।
ल है त, खाना खान लाग्यो। अब बेलुका अब टक्क भेज बनाएर खाने भनेको अब यहाँ दाइले बनाएर राखिसक्नु भयो रहेछ।
भोलि बनाउँला, अब त्यो भाइलाई पनि बोलाउँला यार।
अब टक्क अब बनाउने भनेको त्यस्तै भयो। अब हामी चाहिँ अब दाइले बनायो खाना पनि भयो, पुग्यो पुग्यो पुग्यो। अब हामी चाहिँ खाना खान लाग्यो चट्ट लाएर। अब आजको भ्लग चाहिँ अब यति नै हुनेछ। म अब तपाईँहरूलाई चाखेर देखाउँछु टेस्ट होइन। अनि बनाएको यताउता गरेर हालेर यो भ्लगलाई अलिकति लम्बाउँला भनेको होइन, यति नै हुने भयो होइन। यी टक्क अर्ग्यानिक चटनी, साग, अनि हाम्रो लोकल कुखुराको मासु, अनि हाम्रो कालो दाल। अब टक्क म ट्राई हान्छु है त सागसित, तपाईँहरूको लागि के फेरि है। ल है त। वा, फिल लाइक होम के। ल है त।
त्यहाँनिर तिमीले बोल्न
एकदम मिठो भयो। अब यसरी नै हेरेर साथ दिनु होला। अब आजको भ्लग चाहिँ यति नै हुनेछ। अब भोलि अब अर्को भ्लगमा भेटौँला तपाईँहरूलाई। अब see you next time in next vlog. Thank you for watching. See you in next vlog, guys. ल बाई बाई।